नमस्कार दर्शक, समसामयिक विविध विषयवस्तुबारेमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ अधिवक्ता, लेखक एवं विश्लेषक स्वागत नेपाल। नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धेरै धन्यवाद साथी।
केपी शर्मा ओलीले चौथो पटक मन्त्री परिषद क्षणभरमै पूर्णता दिनुभयो। सम्भवतः पहिलो पटक पनि होला यो पछिल्लो केही वर्ष यताको जुन हिसाबको लुछाचुँडी बीच खास गरी एउटै दलको नभई विभिन्न दलहरूको मन्त्रीले पूर्णता पाउने क्रममा चाहिँ सुरुवात नै पूर्णता पाएको, तर त्यो मन्त्रीहरूले शपथ लिएर सिंहदरबारमा आउन पाएको छैन। यता अदालततिर रिट पर्यो यहाँहरूको इनिसिएसनमा भन्ने कुराहरू आयो कि यो सरकार गठन अवैधानिक भयो, धारा 76(2) अनुसार हुनुपर्ने भएन भन्ने कोणबाट के हो वास्तविकता?
रिट चाहिँ अधिवक्ता, विद्वान अधिवक्ता कीर्तिनाथ शर्मा पौड्यालज्यू लगायत अधिवक्ताज्यूहरूको तर्फबाट दायर भएको छ। त्यो सायद 6 गते पेशी छ जस्तो मलाई लागेको छ। म त यो संविधानै धुलिसात हुनुपर्छ भन्ने मान्छे, संविधानको कुन धारा मिलेन भनेर छलफलै गर्दिनँ, होइन। तर पनि best practice of existing constitution, होइन, as a student of law, that's my concern. मैले यो बारेमा बोल्न, लेख्न, बहस गर्न, पैरवीमा उत्रिन पर्छ। अब केपी ओली अहिले चौथो पटक होला प्रधानमन्त्री हुन लाग्नु भएको जस्तो लाग्छ।
हो,
20औं पटक मन्त्रीहरू बनेकाहरू समेतलाई लिएर उमेरको हिसाबले केपी ओलीको उमेर र 20 पटक मन्त्री भइसकेका मन्त्री अहिले जो यो मन्त्रीमण्डलमा छन् यिनीहरूको हेर्ने हो भने यत्रो उमेरको मान्छेमा ऊभन्दा कम उमेरको मान्छे 20 पटक मन्त्री भएको छ, ऊ 4 पटक प्रधानमन्त्री हुँदा भनेपछि यसले इक्वेसन देखाउँछ कि कस्तो तपाईँको चाहिँ तरल राजनीतिक अवस्था नेपालमा छ भन्ने कुरो अरू केही हिसाब किताब गर्नै पर्दैन।
मन्त्री बनेका
अब अर्को, केपी ओली चौथो पटक प्रधानमन्त्री होइन कि जीवनमा फेरि अर्को एकपटक उनी नालायक र असफल मान्छेको रूपमा अर्को एउटा अङ्क गणना हुने भयो। कतियौँ पटक नालायक ठहर हुने भन्ने प्रतिस्पर्धा
भनेको सरकार बनेर उहाँले शपथ ग्रहण गरेर बिचरा सिंहदरबार छिर्नु भएको छैन। यहाँले भन्नुभयो त्यो असफलताको बाटो कसरी, उहाँमा त कत्रो यो गर्छु त्यो गर्छु भन्ने कुराहरू देखिन्छ।
होइन। अहिले मान्छेले त्यो मृत्युमुखमा आइसक्दा पनि यो गर्छु त्यो गर्छु भन्न छोड्दैन भन्ने कुराको राम्रो उदाहरण उहाँ हो। मर्न आँट्दा पनि यो गर्छु त्यो गर्छु भन्न छोड्दो रहेन रहेछ गलत काम जति चाहिँ भन्ने उदाहरण हो त्यो। अब के गर्नु हुँदो रहेछ भन्ने कुरो योभन्दा पहिला देखिएन। 3 पटकमा त प्रमाणित हुन्छ नि हो। 3 पटकसम्म देश बेच्ने बाहेक त अरू केही गरेको छैन त, होइन। विदेशी सामु लम्पसार पर्ने, विदेशी तपाईँको एउटा खुफिया तन्त्रको कर्मचारीसँग मासिक पैसा बुझ्नलाई अनि आफ्नो कार्य प्रगति विवरण बुझाउन राति राति भेटे होइन
हो, त्यस पछाडि नै संसद विघटन भयो।
इन्डियन खुफिया एजेन्सीको प्रमुखसँग। अब अझै कतिचोटि प्रमाणित हुने भन्ने मात्रै न कुरा हो। त्यसो भएको हुनाले यो कुनै पनि त्यस्तो यो समाचारै होइन। सरकार नयाँ सरकार नयाँ सरकार भन्छन्, कहाँ नयाँ हुन्छ?
होइन, झन्डै 2/3 बहुमतसहित बन्दै गरेको यो सरकार, त्यस पछाडि त्यहाँ अब 20औं पटकदेखि भर्खरै गएका मन्त्रीहरू पनि छन्, एकैपटक क्याबिनेटले पूर्णता पाएको छ।
चौथो पटक
अब संविधान संशोधनलाई स्पष्ट मत पुगेको पनि छ 2/3 सर्लक्कै। त्यो अवस्थामा यो सरकार पनि त्यसो भए केही होइन, केही गर्न सक्दैन, हुँदैन भन्ने कुराहरू नै नकारात्मक नै जान सक्छ।
मान्छेको जीवनको राजनीतिक क्षमताको सर्वोत्तम परीक्षण उसलाई 2/3 दिएर गरिन्छ। कतिसम्म गर्न सक्दो रहेछ, त्यति दिँदा पनि गर्न नसक्ने चाहिँ नालायकै हो। त्यो राजनीतिका लागि नजन्मेको भए हुन्थ्यो भन्ने प्रमाणित हुने हो। अब यो पटक मात्रै होइन, केपी ओलीजीको योभन्दा अगाडि वडादेखि केन्द्रसम्मै 2/3 थियो होइन र? अनि उहाँले के चाहिँ गर्नुभयो? न आफ्नो 2/3 जोगाउनु भयो, न आफ्नो सरकार जोगाउनु भयो, न आफ्नो दल जोगाउनु भयो, न जनताको संसद जोगाउनु भयो, न अरू दलहरूसँगको सहकार्य जोगाउनु भयो, न आफ्नै पद प्रतिष्ठा जोगाउनु भयो। केही जोगाउनु भयो? यो छवटा कुरामध्ये केही जोगाउनु भयो? 2/3 हुँदा पनि यति जोगाउन नसक्ने मान्छे राजनीतिका लागि नजन्मेको भए हुन्थ्यो भन्ने प्रमाणित हुने हो। अब कतिचोटि चाहिँ उहाँ नालायक हो, कतिचोटि 2/3 पाउँदा पनि केही गर्न नसक्ने मान्छे हो भन्ने प्रमाणित भइरहनु पर्ने हो। जरुरी छ र यो? छैन नि। यसै भएको हुनाले हामीले यसमा कति पनि बिना सङ्कोच यो आउने बित्तिकै यसो भनौँ उसो भनौँ भन्ने होइन, पहिला जे हो त्यही हो नि त। अब अहिले यो पटक चाहिँ अर्को ढोकाबाट छिरेर आउँदाखेरि त्यो गधा चाहिँ गाई हुन्छ त? हुँदैन नि।
होइन, यो पटक उहाँहरूले आश्वासन दिनुभएको छ नि, पटक पटक प्रधानमन्त्रीले विश्वासको मत लिन पर्ने प्रवृत्तिलाई अन्त्य गरिनेछ, संविधानै संशोधन गरिनेछ लगायतका ठुलो दलले काँध थापिदिएको, दोस्रो दलले प्रधानमन्त्री बनेको, त्यस पछाडि अरू सानातिना यसो जोडिन टाँसिन गएको परिस्थिति छ नि, अनि दुई तिहाई पुर्याएको पनि परिस्थिति छ।
होइन, त्यो भनेको त यो संविधान अन्त्य गर्ने नै हो।
उहाँहरूको कदम
होइन, त्यसो भए त राम्रो हुन्थ्यो, तर टालटुल गर्नुहुन्छ, अन्त्य गर्नुहुन्न। त्यसो गरेर त के चाहिएको थियो त? संसदीय व्यवस्था अन्त्य गर्ने भनेर सिधै भनिदिने हो भने त मृत्यु
माओवादीले त 47तिर जान आँटे भनेर प्रारम्भिक रूपमा चाहिँ डराइरहेको परिस्थिति थियो।
47तिरै गयो भने योभन्दा नराम्रो चाहिँ हुँदैन।
47 बेस्ट हो,
यसको तुलनामा अनि हुँदैन त। 47 सालको संविधान भएको भए चाहिँ नि, कम्तीमा राजा भएको भए चाहिँ अर्कै देशको नागरिकता र अर्कै देशको पासपोर्ट बोक्ने मान्छे यो देशको नागरिकता दिने मन्त्री चाहिँ हुँदैन थियो। यति बेइज्जत चाहिँ देशको हुँदैन थियो।
राजा हुनु र राष्ट्रपति हुनु त्यति फरक रहेछ
र कुनै सांसदले देश इन्डियालाई बुझाइदिए हुन्छ, यो चाहिँ भन्दैन थियो, त्यस्तालाई मृत्युदण्ड हुन्थ्यो। अझ 47को होइन, 19 सालको संविधान भएको भए। र I do favour, I do support capital punishment इत्यादि जे जे भनोस् मान्छेले, होइन, यो चाहिँ इनह्युमन भनोस्, म त्यसको पक्षमा छु। त्यसैले गर्दाखेरि हाम्री आमा बिरामी भएर सिकिस्त भएर हस्पिटलमा कोमामा हुनुहुन्छ, अनि उहाँलाई त्यहाँबाट उपचार गराएर निको बनाएर फर्काएर घरैतिरको बाटो ल्याउने चाहिँ प्रतिगमन हो रे। कहाँ यतै यतै फर्काएर लिएर आउनु, फर्काएर ल्याउने त प्रतिगमन हो। अस्पतालको बेडबाट त उठ्दै उठ्दै आर्यघाट लानुपर्छ भन्ने चाहिँ अग्रगमन हो रे। यिनको अग्रगमन यस्तो देखियो अहिलेसम्मको
भनेको यो अग्रगमनकारी संविधानको बाटो त्यसो भए जसरी आर्यघाटमा पुगेर जीवन सकिन्छ त्यसै गरेर नेपाल र नेपालीको चाहिँ विदेश गएर हुन्छ कि के गरेर हुन्छ कि देशभित्र गर्न सक्ने वातावरण हुँदैन, सकिन्छ।
आर्यघाट। अहिलेसम्म हामीले अलिअलि सकिने बाटो जोगाएका छौँ। ओम हटाउनेदेखि लिएर यी सारा के के गरेका छन् नि, होइन, अलिअलि जोगाएका छौँ। फेरि हामीलाई नै मुद्दा चलाएको चलाइ गर्छ जनताले, फेरि हामीलाई कहाँ सबैको विरोध गरेको भन्छन्। अब हामीलाई लिनु खानु केही पनि छैन, होइन। ती मन्त्री सन्त्रीका जस्ता होइन, घर गाडी सम्पत्ति इत्यादि छोराछोरीको शिक्षा दीक्षा तिनको भन्दा राम्रो छ। अनि केही गर्नु परेको छ र हामीले? केही भएर हुनु पनि परेको छैन। काम गर्न सकियोस्, यिनले गर्न खोजेको गलत कामलाई रोक्न सकियोस्, यति नै हो। त्यो भएको हुनाले अहिले यो जुन अवस्था छ नि, संविधान संशोधन भनेर गर्न खोजेको के मृत्युदण्डको व्यवस्था ल्याउन खोजा हो भने सपोर्ट, स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्ने हो। बालोटारको जमिन खाने मान्छे अर्थमन्त्री छ, अब तपाईँ के कुरा गर्नुहुन्छ?
त्यसो भए केपी शर्मा ओलीले जुन खालको क्याबिनेट तय गरे
अर्को गिरिबन्धु खाने प्रधानमन्त्री, बालोटार खाने अर्थमन्त्री, भुटानी शरणार्थीको मूल नाइके तपाईँको चाहिँ अपराधको नाइके आर्जु राणा परराष्ट्र मन्त्री, के कुरा गर्नु
भनेपछि यी सबै खानै जन्मेका मात्र हुन्, खाने मात्रै मन्त्री परिषद हो यो।
होइन? यिनको त्यो बाहेक त राजनीति गर्न नि अलिकति अध्यात्म हुनुपर्छ, अलिकति संस्कृति बुझेको हुनुपर्छ, अलिकति साहित्य हुनुपर्छ, अलिकति मानवीयता हुनुपर्छ, अलि थोरै कमन सेन्स हुनुपर्छ। त जीवनमा यिनीहरू चाहिँ तपाईँको भिजन चाहिँ भएकै मान्छे हुन्, खानै बाहेक अर्को भिजन छैन। त्यो भिजनमा त सबैले छन् नि। भिजन नभएका भिजन नभएका भन्छन् कि युवा पुस्ताका साथीहरू, भिजन नभएका भए अहिले केपी ओली नै प्रधानमन्त्री हुन्थ्यो त। भिजन छ, तर भिजन के छ भन्ने हो। भिजन जीवनको अन्तिम सास प्रधानमन्त्रीको कुर्सीमा फेर्ने बाहेक अर्को भिजन छैन। हेर्ने गर्न खोजेको त्यो हो, मन्त्रीको कुर्सीमा जीवनको अन्तिम सास बिसाउने बाहेक अर्को भिजन छैन।
त्यसो भए यो सरकारले सुरुवातमै पूर्णता पाओस्, जेसुकै गरोस्, खास रूपमा देशभित्र देखिने गरेर केही हुँदैन।
होइन, के भन्नुभएको तपाईँले? पूर्णता पायो भन्नु। नेपालमा यिनीहरूले नै संविधानमा दलित भनेर लेखेको त्यो मार्जिनलाइज कम्युनिटी छैन।
त्यहाँ त हालेनन्, फेरि
मन्त्री परिषद तपाईँले हेर्नु भने नेपालमा विभेदै छैन भन्ने देख्नुहुन्छ। नेपाल भनेको यही।
दलितलाई हालेनन्, महिला पनि जम्मा दुईजना मात्रै ल्याए, 33% भन्दै थिए।
अब महिला तपाईँको 51% हुनु पर्दैन, सांसदहरू 51% महिला हुनु पर्दैन।
एउटै जिल्लाबाट तीन तीनजना मन्त्री पनि हाले, समावेशिताको नारा दिइरहेको हुन्छन् फेरि।
अनि एउटा जिल्लाबाट दुईजना सांसदको निर्वाचन गर्ने, एकजना महिला निर्वाचित गर्ने, एकजना पुरुष निर्वाचित गर्ने, 77 जना 155 जना हुन्छन्। 155मा 50% ठ्याक्कै महिला हुन्छन्। यसो गर्दा कसैको केही बिग्रिन्छ? महिला जम्मा जनसङ्ख्या 53% पुग्न आँट्यो, अनि दुईजना राखेछ, अनि पूर्णता पायो मन्त्री परिषदले भन्नुहुन्छ। पूर्ण हो यो? पूर्ण भनेको के हो? सिङ्गो केरा छ, भित्र सबै तपाईँको किरा परेको छ, त्यो पूर्ण केरा हुन्छ?
त्यो भएको हुनाले पूर्णता पाएको होइन।
यो क्याबिनेटका अनुहारहरू हेर्दै गर्दा जसको नाम चर्चामा थियो ती क्विटमा परेछन्, जो जो चाहिँ नयाँ कतिपय चाहिँ नि आछन्, कतिपय त 20औं पटक अघि पनि चर्चा गरियो, 20 पटक भइसक्यो मन्त्री खान छोडेर हिँड्छन्।
होइन, छोड्ने किन?
अरू कतिपय विभिन्न विवादमा मुछेकाहरूले पनि एक एकवटा मन्त्रालय हत्याएछन्। किन यो
होइन, संविधानमै 20 चोटि पनि हुन पाउने लेख्नुहुन्छ त नहुने उसको के दोष छ? त्यो हाम्रो कोही दुश्मन छैन कि। शरद सिंह भण्डारीलाई किन हामीले चाहिँ गाली गर्ने? संविधानमा तपाईँले हुन पाउने लेख्नु भएको छ त, अनि हुँदैन त।
जनतामा गएर चुनिएर आएका हुन्छन्।
अनि दुईचोटि भन्दा तपाईँको चाहिँ सरकार प्रमुख हुन नपाउने, तर प्रत्यक्ष निर्वाचित हुने व्यवस्था चाहिँ नगर्ने, अनि रोप्ने कागती अनि स्याउ किन फलेन भनेर भन्ने त्यो पाइएन नि।
सारमा त्यसो भए यो व्यवस्थाभित्र हुने यस्तै हो, जे भइरहेको छ राम्रो भएको छ उनीहरूको लागि।
होइन, उनीहरूको लागि त हो। मन्त्री हुन अपराध, गुन्डागर्दी, ढुङ्गा मुढा, छल छाम, होइन, यी भुटानी शरणार्थीदेखि लिएर सहकारी ठगी, यी सबै बालुटारको जमिन खाने, यस्तो योग्यता चाहिन्छ हो। त्यो कुरा चाहिँ हो रहेछ भनेर हामीले भन्दै आएको कुरा चाहिँ फेरि प्रमाणित भएको छ।
अनि यही सरकारै त्यसो भए अवैधानिक भयो भनेर जुन रिट दायर भएको थियो, अघि हामीले सुरुवातमा पनि चर्चा गऱ्यौँ, त्यसो भए त्यसले चाहिँ नि यो जे जे विकृतिहरू अघि हामीले चर्चा गऱ्यौँ त्यो हटाउने दिशामा यो सरकार हुँदैन अब भनेर लैदिन सक्ने बाटो छ कि छैन?
होइन, आफैले आफ्नो आसन हटाएपछि उनको आसनै त्यही विकृति, त्यही विसङ्गति हो। अनि आफ्नो आसन हटाउँछ कसैले? यो त कल्पनै नगरौँ न। यो जम्मामा यति हो कि योभन्दा अगाडिको सरकार अलिकति थोर बहुत तपाईँको चाहिँ प्रो चाइनिज भयो एउटा, त्यसलाई तपाईँको चाहिँ इन्डियनहरू र इन्डो अमेरिकन प्याक भनौँ न, सम्भव तपाईँको अहिले युरोपियनहरूको पनि एक खालको त्यसमा छ संलग्नता, रुष्ट बन्यो। यसले यहाँसम्म एउटा। अर्को चाहिँ फेरि कसो देखिन्छ भने प्रचण्ड अन्तिम पटक चीन जाँदाखेरि गरेका केही सहमतिहरू जो इन्डियाको विरुद्धमा थिए, ती सहमतिहरू पनि अर्को कारक बन्यो र जम्मामा तपाईँको चाहिँ अझ बढी अहिलेको यो सरकार आउनुको पछाडिको कारण भनेको एमसिसी मार्फत नेपालमा अझै फेरि नेपाली सेना विघटन गर्ने बाटोतर्फ लिएर जाने, नेपालमा विदेशी हस्तक्षेपलाई तीव्रतर ढङ्गले अगाडि बढाउने, नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारीको सोझो जनलहर आएको थियो स्थानीय तहको निर्वाचनमा हर्क बालेन गोपी हमालहरू मार्फत, त्यसलाई रोक्न विदेशीले खटाएको एउटा केटोले होइन यही संविधान ठिक छ भनेर भनेको कुरा पनि ऊ आफै तपाईँको पतन भएर गइसकेपछि अझै होइन यो त केटाहरूले भनेको भन्दा बुढाहरूले नै बरु टिकाउन सक्छन् भन्ने हिसाबले संसदीय व्यवस्थालाई नै टिकाउनका लागि यो अन्तिम कसरत भइरहेछ। तर संसदीय व्यवस्था एउटा धोद्रो रुख हो, यो ढल्छै ढल्छ। संसदीय व्यवस्था विरुद्धको चेतना एउटा महान आँधी हो, आँधी बढ्छै बढ्छ र यो अन्त्य हुन्छ।
त्यसो भए यो अन्तिम पटकको प्रयोग भन्नुभयो यहाँले, त्यो अन्तिम पटकको प्रयोग चाहिँ दुईवटा ठुला दल आफै सरकार निर्माणमा कसिएर अहिले चाहिँ नि यो खालको काम सुरुवात गरे।
हो,
त्यो अन्तिम पटकको प्रयोग चाहिँ संसदीय व्यवस्था जोगाउनका लागि कि अघि भनिएका जस्ता जे जे काण्ड, जे जे कुराहरू, जे जे त्यहाँ विकृतिहरू छन् उहाँहरूको विरुद्धमा पनि होलान्, कतिपय देशकै पनि होलान्, त्यसलाई भरथेक गर्न अथवा निमिट्यान्न पार्नको लागि।
होइन, त्यो विकृतिहरू जुन छ भनेकै संसदीय व्यवस्था हो, भनेकै त्यसको दुईटा पाटा हो। संसदीय व्यवस्थामा हुने नै त्यही हो। तपाईँले संसदीय व्यवस्थामा जति पटक पनि मन्त्री हुन पाउने छुट दिनुहुन्छ, तपाईँले जति पटक पनि प्रधानमन्त्री हुन पाउने छुट दिनुहुन्छ, तपाईँले कुनै पनि कुरा जुन राजनीतिक हिसाबले गर्नुहुन्छ राजनीतिक भनेर, त्यसको जनतालाई कहिले जवाफ नदिए हुन्छ। नो not again भन्दै भोट माग्न पाउनुहुन्छ र वान्स अगेन त्यही भनेर त्यसलाई भोट आफूले चाहिँ दिन पाउनुहुन्छ। संसदीय व्यवस्था भनेकै यही हो। तपाईँले होइन यो देशमा यो व्यवस्था ठिक छैन भनेर हतियार उठाउन जे जे एजेन्डा राखेर सुरु गर्नुभएको हुन्छ, त्यो हतियार किन बिसाएको भन्न पर्दैन। के राज परिवारका सदस्यहरूको अन्त्य हुनु नै माओवादीले उठाएको हतियार अन्त्य गर्नुपर्नेको कारण थियो कि देशमा शोषण छ, अन्याय छ, अत्याचार छ, तपाईँको चाहिँ विभेद छ मान्छे मान्छे बिचमा भनेर उठाएको हतियार होइन? 40 बुँदे त मैले त्यही पढेर समाचार लेखेको हो त। अनि त्यो हतियार बन्द गर्नुपर्नेको पनि कारण भन्न नपर्ने। देउबाले उति बेला संसद विघटन गरेका थिए नि, त्यो संसद विघटन गर्नु कारण के थियो भन्न नपर्ने, माफी पनि माग्न नपर्ने, अनि आफै संसद बिउजाउने आन्दोलन सडकबाट चित्रबहादुर यो चित्रलेखा यादवलाई सडकमा चाहिँ तपाईँको सभामुख बनाएर अनि आन्दोलन सुरु गर्नुपर्ने।
विघटन गर्नुपर्ने पनि कारण भन्न नपर्ने, फेरि बिउजाउँदाखेरि मैले गल्ती गरेछु पनि भन्न नपर्ने जनतासँग।
होइन, माओवादीले त त्यो जति बेला 63 सालमा एमालेको हैसियत बराबरको सांसद लिएर संसदमा छिर्यो, उसले त्यो 10 वर्षसम्म जति मान्छे मारेर संसदीय व्यवस्था खसीको टाउको बेचेर कुकुरको मासु अनेक भने पनि त्यो जे जे नारा दिए पनि उसले त त्यही स्वीकारेर छिरेको परिस्थिति हो नि, होइन र?
अनि अस्ति हो संसदीय व्यवस्था उसले स्वीकारेर छिरेकै हो। त्यही भएर त्यति बेला संसदलाई के भन्ने भन्ने बारेमा ठुलो छलफल भयो। संसद नभन्ने भनेर माओवादीले अडान राख्यो, अरू दलहरू कङ्ग्रेस लगायतले संसद पनि भन्नुपर्छ भन्ने भयो। संसदले चाहिँ माओवादीले चाहिँ व्यवस्थापिका मात्रै भन्ने भनेको थियो। पछि त्यसको पुरा नाम चाहिँ अफिसियल नेम चाहिँ इन्टरिम लेजिस्लेटिभ पार्लियामेन्ट भनेर भन्यो, अन्तरिम व्यवस्थापिका संसद भनियो। त्यही त्यो दुईटा मिलाउनका लागि त्यसरी राखिएको थियो। तर संसदीय व्यवस्था विरुद्धको तपाईँको चाहिँ माओवादी नै संसदीय व्यवस्थामा पारङ्गत बनेर निस्कियो। कोही चाहिँ दुई तिहाई वडादेखि केन्द्रसम्म हुँदा पनि आफ्नो जोगाउन नसक्ने, कोही चाहिँ तेस्रो चौथो भएको छ र पनि दुइटै ठुल्ठुलालाई मिलाएर प्रधानमन्त्री भएको भई गर्ने भनेपछि संसदीय व्यवस्थामा
यो पटक चाहिँ कहाँ चिप्ले त प्रचण्ड?
होइन। यो पटक त अलि तपाईँको चाइनिज इन्ट्रेस्टमा काम गरेको भन्ने आयो पछिल्लो,
प्रधानमन्त्रीले चिनिया इन्ट्रेस्टमा काम गरेकै कारणले सत्ताबाट विमुख हुनु पर्यो।
यो त्यो नै हो अहिले पछिल्लो, अरू कुनै पनि होइन।
अनि केपी शर्मा ओलीले चाहिँ अब चिनिया इन्ट्रेस्टमा काम गर्नुहुन्न, अरू अरू जसको जे जे इन्ट्रेस्ट छ यहाँ तिनीहरूकोमा गर्नुहुन्छ।
केपी ओली त इन्डियाको खास मान्छे हो नि, केपी ओली इन्डियाको खास मान्छे। मैले आज मात्र होइन, 48 सालको संसदको रिपोर्टिङ गर्दाखेरिदेखि मैले बुझेको थाहा पाएको मेरो विश्लेषण त्यही हो।
त्यसो भए यो सरकार पनि इन्डियाले बनाइदिएको सरकार हो,
अहिलेसम्म अब बनाउन त केपी ओलीले बनाएको, देउबाले बनाएको देखियो होइन। यो संविधानै विदेशीले बनाइदिएको छ त,
त्यसको पछाडिका पृष्ठभूमि 12 बुँदे नै त्यसरी त विदेशमै गरे नि
अनि संविधानै त्यही छ। संसदमा संविधान पास हुँदाको दिन म झलझली सम्झिरहेको थिएँ कि म लाइभ प्रसारण गरिरहेको थिएँ त्यो बेला एउटा टेली हो।
2072 असोज 3
त्यति बेला तपाईँको चाहिँ यसो देखाएर हुन्छ भन्नेले हुन्छ भन्नु होला, हुन्न भन्नेले हुन्न भन्नु होला, हुन्छ भन्नेले हुन्छ भन्नुहोस्, हुन्छ आवाज आउँछ, हुन्न भन्नेले हुन्न भन्नुहोस्। सुभाष नेमाङज्यूले हुन्न भन्ने आवाज पछाडि अलिकति सुनिँदैछ, हुन्न भन्ने आवाज सुनिएन, त्यसैले संविधान सर्वसम्मत पारित गरियो भनेर घोषणा गरेको मलाई अहिले जस्तो लाग्छ। जबकि संविधान त्यसरी सोलो डोलो होइन। त्यति बेला संविधान कसरी पास गर्ने भन्ने बारेमा अन्तरिम संविधानले व्यवस्था गरेको थियो। धारागत रूपमा दफावार छलफल गर्दै हरेक धारालाई बेग्ला बेग्लै पास गर्ने भन्ने थियो, त्यसरी गरिएन।
त्यो गरेनन्, अहिलेसम्मको परिस्थिति ल्याए। अब अहिले उनीहरूको मकसदको रूपमा के अगाडि सारे भने खास गरी दुई ठुला दलले हामी त्यो संविधानका जे जस्ता अन्तर्वस्तुमा जहाँ जनस्तरबाट विरोध छन् त्यसलाई संशोधन गरिदिन्छौँ भनेर ल्याए नि त।
जनस्तरबाट विरुद्ध यिनीहरूलाई मृत्युदण्ड दिनुपर्छ भन्ने छ नि, राख्छन् त त्यो व्यवस्था। नीतिगत रूपमा तपाईँको भ्रष्टाचार गर्ने, नीतिगत भ्रष्टाचार गर्ने नेता मार्नै पर्छ भन्छन्। अहिले जनस्तरमा के छ भन्ने माइक लिएर सडकमा जानुहोस् कि यी बुढा नेता नमरी देश बन्दैन भन्छन्, भनेको यिनलाई मार्नुपर्छ भन्ने छ, त्यो लेख्छ नि त। यी नमरी देश बन्दैन भन्छ, हरेकले भन्छ, भनेको नेता मार्ने कानुन ल्याउनु पर्यो, भनेको नीतिगत रूपमा भ्रष्टाचार गर्नेलाई मार्ने, जनता मार्ने होइन नि, जनताहरू नडराए हुन्छ है स्वागत नेपालले भनेको कुरा सुनेर।
त्यसो भए
जनता एकजना पनि मर्दैन, नेता मात्रै मर्छ, मर्नै पर्ने मर्छ। कानुन ल्याउनुपर्छ। त्यो भनेको यिनलाई दुईटा कागज दिने, एउटा कागजमा तिम्रो स्रोत खोला, अर्को कागजमा तिम्रो अहिले भएको एक्जिस्टिङ प्रपर्टीको लिस्ट लेख। तिम्रो मात्रै होइन, तिम्रो भाइ भतिजा छोरा छोरी ज्वाइँ सबैको, उनीहरूको पनि त आउँछ नि त स्रोतको। अब यो गर्ने बित्तिकै फेरि जीवित मात्रै होइन, मरेकाको पनि त्यो पञ्चायतकालदेखिको आउँछ। यो देशको 10 वर्ष बजेट बन्ने पैसा निस्किन्छ। जनता यही चाहन्छ, जनताले चाहेको कुरा अनुसारको सम्बोधन गरेर संशोधन गर्ने भने गरौँ नि त।
होइन, अनि यो देशको जनता चाहिँ सङ्घीयता चाहिँदैन भन्छन्, चित्रबहादुर केसीको मत आउँदैन। त्यस पछाडि अब अरू अरू जे जे छन् समानुपातिकीय हुनु हुँदैन भन्छन्, दलकालाई लगेर सर्लक्क दिइराखेको पनि हुन्छ। किन त्यो जनता चाहिँ त्यसो भए जे हुँदैन नगरौँ भन्ने हुन्छ त्यसैलाई चाहिँ फेरि जिताएर पठाइरहेको?
मिडियाले गर्दा,
मिडियाको कस्तो भूमिका छ र यसमा?
मिडियाले यी कुराहरूलाई ब्ल्याकआउट गरिदिन्छ, लुकाइदिन्छ, अनि विदेशीले सेट गरेका एजेन्डाहरूलाई मात्रै तपाईँको चाहिँ स्थान दिन्छ। तर उहाँहरूका कुराहरू, उहाँहरूको पनि महाधिवेशन हुन्छ नि होइन, उहाँहरूको पनि पार्टी आन्तरिक गतिविधि कार्यक्रमहरू हुन्छ नि होइन। तर विदेशीले उचालिदिएको एउटा फिस्टोलाई जिल्लाएर पुरा स्पेस दिन्छ, यो देशको पक्षमा एजेन्डा बोकेर आउनेहरूको सवालमा आउँदैन। त्यसकारण मान्छेले निर्णय आफ्नो गर्दैन, मान्छेका निर्णय मिडियाले गरिदिन्छ।
यो
यहाँ पनि पूर्व मिडियाकर्मी, त्यसो भए मिडियामा के एजेन्डा सेट भएर आउँछ?
भनेको हजुर मिडिया एजेन्डा सेटिङमा मिडिया नै हो नि। मिडियाले यो मिडिया सोसाइटीको विशेषता के हो भने मान्छेहरूका निर्णय मान्छेका आफ्ना निर्णय होइनन्, ती मिडियाका निर्णय हुन्। तपाईँले तपाईँको छोराछोरी कहाँ पढाउने भन्ने निर्णय, कुन विद्यालय राम्रो छ भन्ने मिडियामा आउँछ, त्यो हेरेर त्यहाँ एडमिसन गर्नुहुन्छ। तपाईँले कुन पोकाको दुध खाने कि नखाने निर्णय, यो पोकामा त होइन यस्तो तपाईँको चाहिँ पदार्थ हालेको हुँदो रहेछ दुधमा भन्ने आएपछि तपाईँले त्यो दुध नखाने निर्णय गर्नुहुन्छ। तपाईँले कमाएको पैसा कुन ब्याङ्कमा खाता खोलेर राख्ने भन्ने कुरा, यो ब्याङ्कले यो वर्ष यतिवटा शाखा खोल्यो, यस्तो प्रगति भयो भन्ने समाचार आएपछि तपाईँ त्यो ब्याङ्कमा राख्नुहुन्छ। यो ब्याङ्कले डुबायो अरे भन्ने समाचार आएपछि त्यो ब्याङ्कबाट तपाईँ हटाउनुहुन्छ खाता। यसैले मान्छेका निर्णयहरू चाहिँ मान्छेका निर्णय हुँदैनन्। अहिलेको यो media society modern post modern एजमा तपाईँको चाहिँ यो उत्तराधुनिक समयमा मिडिया थ्रु मान्छेले निर्णय लिन्छ, किनभने मान्छेलाई फुर्सद छैन। मान्छेले आफैले अध्ययन गर्ने, आफैले अनुसन्धान गर्ने, आफैले परख गरेर अनि निर्णय लिने फुर्सद छैन। कोही तपाईँको चाहिँ शिक्षक हुन्छन्, कोही श्रमिक हुन्छन्, कोही तपाईँको अरू चाहिँ विज्ञान प्रविधि इत्यादिमा अनुसन्धाता हुन्छन्। उनीहरूले खालि मिडियाको मार्फत मात्रै निर्णय लिन्छन्। जस्तो भनौँ, धेरै राम्रो काम गर्ने मान्छेहरू अरू अरू मान्छेहरू पनि थिए नि होइन। बालेन शाहज्यूको सवालमा के भएको, मिडिया वाज वाइडली कभर्ड होइन उहाँको इस्युमा। त्यो भएको हुनाले यसरी तपाईँको स्प्रेड भयो कि हरेक मान्छेलाई यो मान्छे कस्तो रहेछ हेरौँ नि त भन्ने भयो होइन। यसले गर्दाखेरि त्यो मिडिया थिएन भने त्यो सम्भावना थिएन। मिडियाको पहुँच नभएको बेलाका चुनावहरू हेरौँ न, त्यति बेला एक खालको त्यो मिडिया सोसाइटी थिएन, त्यो तपाईँको चाहिँ एउटा क्लोज्ड सोसाइटी थियो होइन। त्यो कम्युनिटी स्प्रेड इन्फर्मेसनहरूको बेसमा मान्छेले डिसिजन लिन्थे र त्यो बेलामा हुइमको भरमा काठमाडौँ जस्तो ठाउँमा अलिअलि केही चाहिँ साप्ताहिक लगायतका पत्रिकाहरू थिए, नानीमैया दाहालहरू इत्यादिले जित्नुभयो। अहिले मिडिया मार्फत तपाईँको चाहिँ मेसेज गएन भने त्यो होइन रहेछ जस्तो लाग्छ। जस्तो तपाईँको चाहिँ हामीले भन्दा इन्डियामा 5 वर्षपछि मात्रै केजरीवालले यो राइट टु रिकलको चाहिँ एजेन्डा उठाएको हो, जबकि हामीले अदालतबाट आदेश गराइसकेका थियौँ।
तर कानुन त बनेन।
हो, अहिले कानुन बनाउन मस्यौदा तयार गरेर निर्वाचन आयोगले, म चाहिँ धन्यवाद ज्ञापन गर्छु हाम्रो दिनेश कुमार थपलियाज्यूलाई, प्रमुख निर्वाचन आयुक्तज्यूले ड्राफ्ट गरेर कानुन उसमा तपाईँको मन्त्रालय, गृह मन्त्रालयमा पठाउनु भएको छ। अब कसरी अगाडि बढ्छ थाहा छैन, तर रिकलको त बनेको छैन। हामीले भन्दा 5 वर्ष पछाडि मात्रै केजरीवालले उठाएको, त्यहाँको मिडियाले एउटा यस्तो मान्छे आएको छ जसले नयाँ व्यवस्थाको कुरा गर्दैछ, यही व्यवस्थाभित्र पनि केही चेन्ज ल्याउन सकिन्छ भन्ने कुरा गर्दैछ भन्ने कुरो सारा देखाइदिएपछि एक चरणसम्म त त्यहाँको तपाईँको चाहिँ स्टेटको चाहिँ सरकार बनाउन सक्नुभयो नि। तर नेपालमा यसलाई 12 वर्षसम्म ब्ल्याकआउट गर्यो नेपालको मिडियाले, किनभने यहाँ चाहिँ एजेन्डा वास्तवमा इस्यु के हो भन्ने हुँदैन। यहाँको मिडियाले, मैले खालि एउटै मात्रै कारण मिडिया किन भनेको भने यसमा अरू कुनै कारण छैन। यस्तो झुर विश्लेषक, यस्तो तपाईँको चाहिँ बडा दया लाग्दो खालको सम्पादक, त्यस्तै खालको टिठ लाग्दा लेखकहरू जसले के भनौँ भने अनि मिडियाले होको हो गर्यो, वैकल्पिक रविन्द्र मिश्र, वैकल्पिक पार्टी, वैकल्पिक नेता भनौँ, बिचरा त्यसको त्यो यत्रो यत्रो दिमागले भ्याउन सकेन वैकल्पिक केलाई भनिन्छ भन्ने कुरो। यही संसदीय व्यवस्था मान्ने चाहिँ वैकल्पिक हुँदैन भन्ने कुरो त्यसले बुझेन, त्यो सम्पादकले, त्यो पत्रकारले, त्यो विश्लेषकले होइन। अनि वैकल्पिक भनौँ, नयाँ भनौँ, अर्को आयो फेरि त्यो अमेरिकनले खटाएको केटो, उसैलाई वैकल्पिक
रवि लामिछाने अमेरिकनले खटाएको केटो हुन्।
अब तपाईँको वैकल्पिक, उसैलाई वैकल्पिक भनौँ नेपालको मिडियाले, उसैलाई बडा नयाँ भनौँ नेपालको मिडियाले। त्यो दिमागको घेरा नै यति सानो छ कि उसलाई थाहा छैन वैकल्पिक भनेको के हो, what is an alternative in politics भन्ने कुरा सैद्धान्तिक रूपमा के हो, कार्य व्यापारका दृष्टिले के हो। अनि उसैले के भनेको छ भने यो संविधानभन्दा दायाँमा जानु हुँदैन, हाम्रो विचारै संवैधानिक समाजवाद भनौँ। संवैधानिक भनेको संविधानभन्दा बाहिर सोच्न नमिल्ने, नसक्ने। बरु काङ्ग्रेस एमाले माओवादीले संविधान संशोधन गर्नुपर्छ भनिरहेछन्, यिनीहरू छुनै हुँदैन भन्छन्, संविधानको परिधिभित्र रहनुपर्छ भन्छन्। यो भन्न लागेको थियो अमेरिकनहरूले, इन्डियन प्याकहरूले। नेपालको मिडियाले के भन्यो भने वैकल्पिक भनेर यस्तो धोका दियो, जनतामा भ्रम फिजाइदियो। खासमा यो व्यवस्थाको विरुद्ध भनेको चाहिँ यो है भनेर साँच्चै विकल्प लिएर आइरहेका पहिलेदेखि क्रियाशीलहरू खासमा जो वैकल्पिक हुन् उनीहरूलाई वैकल्पिक भनेन नेपालको मिडियाले, त्यो पनि विदेशीबाटै सञ्चालित हो।
र उसले छोपेको छोपै विदेशीले उचाल्न चाहेकोलाई मात्रै स्पेस दिएको हुनाले जनतामा खास विकल्प के हो भन्ने कुरो जान पाएन। अहिले जनताले नि भनेको कुरा नेपालको मिडियाले जस्ताको तस्तै देखाउन सक्दैन। यी नेता नमरी देश बन्दैन भन्छन् के जनताले, यो प्रष्ट हो। तर कुनै मिडियाले यो देखाउन सक्दैन। त्यो भनेको मार्नुपर्छ, त्यो भनेको कानुन बनाएर मार्नुपर्छ, त्यो भनेको मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ, त्यो भनेको नेता बनेर नीतिगत रूपमा गरेका भ्रष्टाचारीहरूलाई मृत्युदण्ड दिनैपर्छ, नभए देश बन्दैन। यो पो हो त विकल्प, होइन र? अब हो यो कुरा हामी 10-12 वर्षदेखि भने छौँ, तर यसतर्फ त मिडियाले यति डराउँछ कि उसको दाना पानी रोकिन्छ। फेरि विदेशीबाट तपाईँको चाहिँ दूतावासबाट खुरुखुरु पैसा लिएर आएर विज्ञापन छाप्छन्, स्वतन्त्रता दिवस, स्वाधीनता दिवस भनेर भएको चाहिँ यो। त्यस कारण अहिले देशका बारेमा बोल्नु, चेतनाको दियो बाल्नु नै एउटा अभियोग बन्न पुगेको छ र त्यस्ता मान्छेले लुकीछिपी भागी हिँड्नु परेको छ। हेर्नु,
सरकार बन्दै गर्दाखेरि पनि त अब यो सरकारको पाटो भएन, धारा मिलेन भनेर आएका जुन के रिट छन्, यो पछिल्लो यही प्रकरण हेरौँ न 76(2) कि 3 भन्ने, त्यो पनि त एउटा चेतनाको दियो बाल्ने पाटो हो कि तुष्टि साधिएको भन्ने हो?
होइन, अब संविधानले सिधै आज चाहिँ संयोगवश म अहिले सपना मल्ल श्रीमान र महेश्वर शर्मा पौड्याल माननीय श्रीमानज्यूको इजलासबाट बहस सकेर यतातिर चाहिँ आइरहेको हो। हामी अदालतकै परिसरभित्र छौँ। अदालतकै परिसर भन्नाले अदालतको त होइन, तर यही लोकेसनमा छौँ। त्यहाँ हामीले छलफल गर्दै थियौँ। संविधानले प्रष्ट भनेको छ, 76(2) बमोजिम बनेको सरकारको प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सकेन भने 76(3) बमोजिम हुन्छ। अब केपी ओली पूर्वको हाम्रो चाहिँ प्रचण्डज्यू, उहाँ 76(2) बमोजिमकै प्रधानमन्त्री हो, विश्वासको मत पाउनु भएन। नपाएपछि त 3मा जाने कुरो प्रष्ट छ। अनि यदि 3मा गयो भने यो चाहिँ तपाईँको मध्यावधितर्फ जान सक्छ भन्ने चाहिँ डर हो है सबैलाई, त्यो हो।
3मा गयो भने मध्यावधिमा जान्छ अब।
3मा गयो भने मध्यावधिमा जान्छ
अनि दुईटा ठुला दल सर्लक्क मिलेका छन्, हलगोरु बाँधिएका छन् भने कसरी मध्यावधिमा उनीहरू मिल्दैखेरि नै बहुमत पुग्छ।
होइन। यो त दुई बमोजिमै गयो नि त। 3 बमोजिम जाने बित्तिकै 3 बमोजिमको प्रधानमन्त्रीले जे पनि गर्ने, अविश्वासको प्रस्ताव ल्यायो भने उतातिर जाने, मध्यावधिमा जाने
अनि तल फेरि अहिले सत्ता खुस्केकाहरू फेरि कतिखेर त्यो बन्ला र त्यहाँ जाउँला भनेर पनि बसिरहेको हुन्छन् नि।
होइन। सत्ता खुस्केकाहरू त यसैमा पनि जान सक्छन्, यति सत्ता लोलुपहरू जान सक्दैनन्, यसैमा पनि जान सक्दैन। यो यिनको जान हुने र नहुने तपाईँले डिमार्केसन के देख्नु भएको छ र? केही छ सैद्धान्तिक रूपमा? नगएको हो र? देउवासँग सरकारमा नगएको हो कङ्ग्रेससँग, अनि एमालेसँग नगएको हो र? त्यो राजसभाको कुरा गर्नुभयो होला होइन, नगएको हो र?
सबै छन् नि, माओवादी पनि छ, समाजवादी पनि छ।
अनि यिनीहरू पनि काङ्ग्रेससँग पनि एमालेसँग पनि नगएको हो र?
शपथ ग्रहणै बहिष्कार गरे माधव नेपालले।
अनि शपथ ग्रहण गर्न नपाउने सबैले बहिष्कार गरे पनि के हुन्छ र? शपथ ग्रहण गर्न पाउनेले बहिष्कार गर्यो भने पो बहिष्कार हुन्छ।
सारमा त्यसो भए यो जुन सरकार बन्यो केपी शर्मा ओलीको नेतृत्वको यो सरकार खास गरेर जनअपेक्षा पुरा गर्ने खालको यो केही पनि हुँदैन, जनतालाई छुने खालको चाहिँ केही पनि भएन, त्यस्तो उल्लास हुनपर्ने कारण छैन। यही हो
सही हो नि तपाईँको। अब कहाँ चौथो पटक केपी ओली अनि नयाँ सरकार, यस्तो सम्भावना हुन्छ?
चौथो पटक।
20 पटक मन्त्री भएको मान्छे मन्त्री छ, नयाँ सरकार, यस्तो सम्भावना हुन्छ?
अब एउटा विषय चाहिँ बताइदिनु,
अनि मिडियाले के गरेको हो के यो? म त मिडियाप्रति अघि पनि म नेगेटिभ भएको होइन कि जो मान्छे जो होइन, मिडियाले सही कुरा ल्याएन।
के मिडियाले जे छ त्यही ल्याइदियो, लुकायो त्यसो भए
जो मान्छे चौथो पटकको पुरानै मन्त्री पुरानै प्रधानमन्त्री भन्नुपर्छ कि नयाँ सरकार भन्नुपर्छ? मिडियाले फेरि पनि पुरानै सरकार पो भन्नुपर्छ त, अति होइन यो।
होइन। यो जस्तो पटक पटक व्यक्ति मन्त्री बनेका छन्,
मिडियाले हेर्नु, 20 पटक मन्त्री भएको मान्छे आएको छ अनि मिडियाले नयाँ सरकार भन्ने, अनि यो विदेशीको एजेन्डा अनुसार चल्ने, एजेन्डा अनुसार चल्ने होइन। त्यसो भएको हुनाले मिडियाले नै हो सबै थोक बिगारेको, सही कुरा भनिदिएन कि। अहिले भन्न सक्नु पर्थ्यो, फेरि पनि गए गुज्रेको पुरानै सरकार आयो भन्नु पर्थ्यो। फेरि पनि काम नलाग्ने 2/3 प्राप्त गर्दा पनि सरकार संसद दलहरूसँगको सहकार्य आफ्नै पार्टी जोगाउन नसकेको पत्रुको सरकार आयो पो भन्नु पर्थ्यो। त्यसरी नयाँ सरकार आयो भन्ने हो। त्यसैले नयाँ होइन, पुरानो सरकार फेरि पनि। अब मिडियाले फेरि पनि पुरानो, फेरि पनि पुरानो लेख्नुपर्छ होइन र?
संविधान संशोधन गर्दै गर्दा अथवा जे अहिले परिवर्तन गर्दै गर्दा तपाईँले उठाउनुभएका जे जनजीविकासँग सम्बन्धित विषयलाई हटाउने, सहजीकरण गर्ने, अप्ठ्यारो छ भने गाँठो छ भने फुकाउने गर्छन् कि आफूलाई जे सहजीकरण गर्नुपर्ने छ त्यो मात्र गर्छन्? अब
अस्ति सुरु गरिहाल्यो नि, गिरिबन्धुको जग्गा चाहिँ व्यक्तिको नाममा दिएको, अब व्यक्तिको नाममा गर्ने गरिकन कानुन त ल्याइसक्यो त, होइन? नेपाल स्थित विदेशी राजदूतहरूका छोराछोरी पढ्न एउटा मात्रै विद्यालय हुन्थ्यो, अहिले नेपालमा विदेशी राष्ट्रगान बजाएर जति पनि विद्यालय खोल्न पाउने चाहिँ शिक्षा मन्त्री सुमना भन्नेले ल्याउनु भयो त शिक्षा ऐन। मान्छे यस्तो हेर्छन् कि पुरा पोजिटिभ मात्रै, तर यो यस्तो खतरनाक काममा छ, यिनीहरू त सबै विदेशीहरूको पार्टी हो, तिनले त्यो गरेको कसैले देखे? सबै कुरा तपाईँको चाहिँ यसरी आएछ। नराम्रो मात्रै छैन, राम्रो पनि छ, राम्रा मान्छेहरू छन्, राम्रो बोल्ने मान्छेहरू छन्, गर्ने मान्छे छन्। तर अहिले हामीले राम्रो यो भनेर होइन कि नराम्रा केही कुरा छन्, यसलाई तपाईँको देखाएर राम्राका लागि के गर्नुपर्छ भन्ने मान्छेमा चेत भर्न पर्नेछ। मान्छे भन्छन् यो नेगेटिभ मात्रै नेगेटिभ मात्रै भनेर भन्छन् नि, पोजिटिभ थट भएको मान्छेले चरा जस्तै आकाशमा उड्न सकिन्छ भनेर प्लेन बनायो, पोजिटिभ सोच्यो। तर होइन, आकाशमा प्लेनमा गडबडी हुनसक्छ, नेगेटिभ सोच्नेले सोच्यो यो खतरनाक, उड्नु हुँदैन भने नि उसले। आकाशमा प्लेनमा समस्या हुनसक्छ, त्यस कारण लाइफ ज्याकेट बनाउनुपर्छ भनौँ, र लाइफ ज्याकेट बनायो। त्यो नेगेटिभ सोच्नेले बनायो कि प्लेनमा सधैँ राम्रो मात्रै हुँदैन भन्ने नेगेटिभ सोच्नेले लाइफ ज्याकेट बनायो, होइन र? तपाईँको चाहिँ बम त्यत्तिकै बनेको छैन, डाँडा काँडा चाहिँ होइन विस्फोट गराएर बाटो बनाउनु बनेको हो नि त, नेगेटिभ हो र त्यो। त्यो भएको हुनाले अहिले हामीले गर्ने भनेको कहाँनिर समस्या छ, त्यो समस्याको मूल समाधान के हो, त्योतर्फ नगइकन हुँदैन। यिनीहरूले टालटुल गरेर विदेशीलाई चाहिँ विश्वासमा लिनका लागि संविधान संशोधनको कुरा गरिरहेछन्। संविधान संशोधन गर्न एकै
त्यो दिशासम्म पुग्छ कि अथवा यो सरकार पनि अब रिट परिसक्यो, त्यसको यसको आयु नै कति हो, संसदमै 4 महिना भनिसके, त्यतासम्म पुग्न पाउँदैन। हामी अन्तिम अन्तिममा पनि छौँ।
होइन, यो सरकार त्यहाँसम्म पुग्न पाउँदैन भन्ने लाग्छ मलाई। मलाई त यो चाहिँ सर्वोच्चबाटै अहिले साथीहरूले दायर गर्नुभएको रिट अनुसार चाहिँ 76(3) मा जानुपर्छ भन्ने व्याख्या हुन्छ भन्ने लाग्छ। एउटा
हजुरले नि बहस गर्नुहुन्छ यसमा?
बहस गर्छु मैले, तर म रिट निवेदक होइन है, कीर्तिनाथ शर्मा पौड्यालज्यू लगायत साथीहरूले दर्ता गर्नुभएकोमा बहस गर्छु मैले।
अनि त्यो बहस गर्दै गर्दा त्यसले स्थायित्व दिन्छ कि अब अहिलेको मन्त्री परिषद ढलेर फेरि अस्थिरता दिन्छ त?
होइन, स्थायित्व भनेको के हो भने तपाईँले जन्मेदेखि अहिलेसम्म भात खाइरहनु भएको छ नि, तर अहिले खाइरहनु भएको छ। स्थायी हो भने त अहिले पनि मसँग बोल्दा पनि खाइरहेकै हुनु पऱ्यो नि त, होइन र? तपाईँले भात खाइरहनु भएको छ, यो स्थायी हो। यस्तो अहिलेसम्म यिनीहरूले जे जे गर्दै आएका छन् नि, एउटै काम गर्दै आएका छन् होइन, 46 सालपछि यता एउटै काम गर्दै आएका छन् नि, मिल्न हुने नहुने सबै जसरी पनि फुट्दै जुट्दै मिल्दै स्थायी रूपमा एउटै काम गरेका छन् विदेशीको सेवा, स्थायी रूपमा एउटै काम गरेका छन् विदेशीले भनेअनुसारको तपाईँको चाहिँ हरेक नीति कार्यक्रम योजना। अनि यसलाई पनि स्थायी नदेख्ने कस्तो मान्छे हुन्छ? यो अहिले स्थायी नै छ, जे छ यो स्थायी छ, यो स्थायी अति भयो, यो अति स्थायी भइसक्यो, धेरै वर्ष भयो, यसलाई अन्त्य गरेर यसलाई भत्काउनुपर्छ, अन्त्य गर्नुपर्छ यस्तो स्थायी तरिकामा।
त्यसो भए केपी शर्मा ओली नेतृत्वको सरकारको आयु धेरै लामो छैन।
होइन, यो त तपाईँको आयुकै पनि अर्थ छैन होइन यस्तो सरकारको। यसै पनि उहाँहरूले सहमति गर्नुभएकै छ, बिचमा फेरि गडबड गर्ने है भन्ने सहमति गर्नुभएको छ नि त, होइन र? त्यति बेला फेरि एकचोटि समाचार बनाउँछन्, यो चाहिँ अस्थिरता हो, यिनीहरू यो यस्तो सहमति गरेर हो जनतालाई झुक्क्याउने खालको भनेर अहिले भन्नुपर्छ नि सञ्चार माध्यमले, अहिले भन्दैन फेरि, त्यति बेला ओहो भन्छन्, अहिले त सहमति गरिरहेको थाहा छ फेरि, होइन?
यो गर्न खोज्दा खोज्दै फेरि यो भयो भनेर आइहाल्छ।
कतिपय त तिनका सल्लाहकारै छन्। त्यो भएको हुनाले यो नियमित आकस्मिकता संसदीय व्यवस्थाको विशेषता हो। संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ, मृत्युदण्डको व्यवस्था ल्याउनुपर्छ, अनिवार्य सैनिक स्वयंसेवा राख्नुपर्छ, अनि मात्रै देश उँभो लाग्छ। सांसदहरू मन्त्री प्रधानमन्त्री हुने व्यवस्था अन्त्य गर्नुपर्छ, स्रोत नखोलेको सम्पत्ति सबै राष्ट्रियकरण गरेर 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यसतर्फ लाग्नुपर्छ। त्यो गर्नलाई संशोधन गर्ने हो भने मेरो समर्थन रहन्छ।
अब त्यतिसम्म त कुन रूपमा जाला, खैर आगामी दिनमा देखिएला, हामी अन्तिममा छौँ।
कल्पना गर्न पनि सकिन्न यिनीहरूबाट, होइन? तपाईँले प्रश्न गर्न त कल्पना गर्नुहुन्न, यिनीहरूबाट कल्पनै गर्न सकिन्न यो कुरा। त्यसैले तपाईँ हामी चाहिन्छ।
अब जाँदा जाँदै यो एउटा विषय चाहिँ तपाईँ हामी चाहिन्छ भनेरै आएको एउटा राजनीतिक दल, यिनीहरूले भन यो व्यवस्था ठिक छ, अवस्था मात्र बिग्रेको, यी बा नानीका बाहरूले गरेनन् हामी गर्छौँ भनेर आएको दलभित्र देखिएको रस्साकसी र त्यसका महामन्त्रीले अहिले बाहिर जे जस्ता कुराहरू सार्वजनिक रूपमा दिइरहेका छन् कि त्यसका सभापति र महामन्त्री प्रधानमन्त्री बनाउने प्रयोजनसहित राष्ट्रघातै गरेको कुराहरू जुन आयो, यो कस्तो हो?
होइन, राष्ट्रघात गरेको यो महामन्त्री इत्यादिहरूबाट जे छ उहाँलाई उहाँको बसमा आफ्ना कुराहरू छैनन् भन्ने राम्रोसँग थाहा छ। उहाँ विदेशीले जे भनौँ त्यही भन्ने त्यही मान्ने नै मान्छे हुनुहुन्छ। यसैले हिजो एमसिसीका सवालमा त्यसरी बोल्दै हुनुहुन्थ्यो, सरकारका सवालमा विदेशीले भने बमोजिम गर्दै हुनुहुन्थ्यो। अहिले विदेशीले होइन यसरी जानुपर्छ भनेर भनेपछि उहाँ त्यसको विरुद्धमा बोल्न सक्नुहुन्छ,
ए त्यही भएर तत्कालीन समयमा नबोलेको, अहिले बोलेको।
त्यति मात्रै हो, फरकहरू केही छैन। यस्ता त छन्। एमाले भित्रको युवा भन्ने देख्नु भएको थियो, यहाँ चाहिँ हामीले एमसिसी पास गरेनौँ भने हामीलाई सुलेमानी बनाइदिन्छ भनेर त थुरथुर थुरथुर काम्दै डरपोक एउटा, अर्को डरपोक त्यस्तै काम्दै काम्दै, तर स्वर चाहिँ ठुलो बनाएर होइन मागेर खाने हो, मागेरै ल्याउने हो जहाँबाट पनि भन्दा विदेशीले कति ताली बजाएनन्, हाम्रो त मन रोयो होइन र, एउटा मन्त्री भइसकेको मान्छेले त्यसो भन्दा। त्यसो भएको हुनाले हामीले यो नयाँ गठबन्धन होइन, पुरानै गठबन्धन हो। महाकाली बेच्न एमाले काङ्ग्रेस एकै ठाउँमा थियो होइन 46 सालपछि, अनि क्या नयाँ गठबन्धन भनेर भने त मिडियाले? पुरानै गठबन्धन, महाकाली बेच्नेको थियो पुरानै गठबन्धन बिउजियो पो भन्नुपर्छ त होइन र। त्यो भएको हुनाले यो पुरानाहरूको बारेमा साँच्चैको नयाँ बालेनले भने जस्तो
साँच्चैको नयाँको जन्म नभएसम्म।
यो यस्तो भइरहन्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
आभार व्यक्त गर्छु।